अहिलेसम्म यति बुनेको छ, रातभरि कति बुन्छ यसले खास यसको टार्गेट र मिसन के हो भन्ने कुरा म तपाईँलाई देखाउँछु। यो देखाउँछु तपाईँलाई। यसको सङ्घर्ष कति, यसको प्लान र मिसन के हो भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु, यो पछाडिपट्टि गएको यसले चाहिँ जुन रेखा हालेको छ यो आफ्नो हाल्दै रेखा हाल्दै गइरहेछ। यो चाहिँ भोलि बिहान तपाईँले लाइभमा पनि हेर्न सक्नुहुन्छ ट्याक्कै। यसले पछाडि फाल्दै गएको जुन चाहिँ यो बुढीको जाल हो, कसरी बुन्दो रहेछ रातभरि, यसको कति मेहनत कति दुःख हुँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अहिले अहिलेसम्म चाहिँ यति बुनिसकेको छ ट्याक्कै। अहिलेसम्म यति बुनिसकेको छ, अहिले पनि बुन्ने तयारीमै छ। जिरोबाट यहाँबाट सुरु भएको यात्रा यसको, यहाँ चाहिँ यो बुनिसक्यो। पछाडिपट्टि हेर्नु यसको चाहिँ अब ठ्याक्कै 1 2 1 2 3 4 5 6 7 8वटा पर्ने रहेछ। 8वटा चाहिँ फङ्सन गरेर सक्दैछ ठ्याक्कै। अब 9वटामा ठ्याक्कै स्टार्ट भएको छ यो चाहिँ। यसले आफ्नो यसको जुन जिम्मेवारी हो, यसको जुन ऊ हो, यो चाहिँ कसरी पुरा गर्दो रहेछ भन्ने कुरा, यो न विद्युत प्रयोग भएको छ न मेसिन प्रयोग भएको छ। यसले एउटा आफ्नो जिम्मेवारी कसरी पुरा गर्छ भन्ने कुरा यो तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै। यो चाहिँ बुढी हो, यसलाई हामीतिर गाउँतिर बुढी भन्छन्। यसले आफ्नो कसरी काम गर्दो रहेछ तपाईँले हेर्नुभयो ठ्याक्कै। यसले 8वटा भ्याएर अहिले त धेरै धेरै भइसक्यो, कति एक्टिभ छ भन्ने कुरा यो चाहिँ देखिन्छ ठ्याक्कै। यो सबै देखिएको रेसादार चाहिँ यसले बुनेको हो जिरोबाट चाहिँ। अब यो कति बेलासम्म थाक्छ भन्ने कुरा चाहिँ म चाहिँ हेर्दैछु।
अहिले चाहिँ यो अहिले पनि बुन्दैछ यो ठ्याक्कै। अब यसले अहिलेसम्म बुनेको मैले अघि 8 भनेको थिएँ, अब तपाईँ आफै गर्नुलाई कतिवटा छ भन्ने कुरा म तपाईँलाई ट्याक्कै क्लियर देखाउँछु। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा कतिवटा गन्यो भन्ने कुरा ट्याक्कै गर्नु है। हेर्नु है, अहिले पनि यसले नियमित रूपमा बुनिरहेको छ। अहिले कतिवटा पुग्यो तपाईँले ठ्याक्कै तपाईँ यो लाइन चाहिँ अघि 16वटा थिए, अहिले अब 1 2 तपाईँले देख्नुहुन्छ। यसले चाहिँ यस्तो चाहिँ बुनिरहेको छ, यसको बुन्ने तरिका हेर्नु है। यो कति बेला सुत्छ भनेर मैले आज चाहिँ ट्याक्कै देखाइरहेको छु। अब रेस्ट चाहिँ गऱ्यो, त कतिवटा गरेर रेस्ट गऱ्यो भन्ने कुरा चाहिँ ट्याक्कै तपाईँले हेर्नुहोस्। कि रेस्ट थाकेर हो कि त्यो थाहा भएन ट्याक्कै। 1 2 अब यसको एरिया लगभग कम्प्लिट भएर होला सायद। हेर्नु है, यसले लगभग आधा घन्टामा कति बनायो भन्ने कुरा हेर्नु है। अब स्टोभ भइरहेछ, सम्भव तपाईँ लाइट देखाउनु सक्छ। यो चाहिँ हेर्नु है, यसले बनाएको यो चाहिँ विश्वको उत्कृष्ट रङ्गशाला भन्नु पऱ्यो, के भन्ने खास यसलाई अन्तर्राष्ट्रिय स्तरको यो इन्जिनियर बन्नुपर्छ यसलाई चाहिँ। यसले यस्तो बनाइदिएको डिजाइन म तपाईँलाई देखाउँछु। जम्मा 10 मिनटमा यसले चाहिँ यो अदृश्य शक्ति एउटा यो हेर्नुहोस्, यसले लगभग यसले जति छ यो सबै यसले आफै बुनेको जति देखिरहेको छ तपाईँले ग्रिन चाहिँ म चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु होला। रातभरि एउटा बुढीले यत्रो चाहिँ तपाईँको उसले बुनेर अब आफ्नो वासस्थान सुरक्षित भनेर कम्प्लिट गरिसकेपछि यसरी चाहिँ ट्याक कसो देखिन्छ, म ट्याक्क जुम गरेर दिन्छु। यो सायद अब धेरै समय भयो, सुत्ने समय भयो जस्तो लाग्छ मलाई चाहिँ। अहिले आएर चाहिँ लास्ट यस्तो रेस्ट गरिरहेको छ कि यो उसले बुनेको घरहरू यति हुन् ट्याक्कै अहिले। यो चाहिँ एकदमै कति शक्तिशाली हो भन्ने कुरा केले आक्रमण गर्यो, मच्छरले आक्रमण गरिसकेपछि उसले चाहिँ प्रतिकार गरिरहेको छ अहिले पनि। उसले जुन यो बुढीले बुनेको जम्मा 15-16 मिनटको उसमा चाहिँ अवधिमा चाहिँ यो बुनेको ऊ चाहिँ हो घर। अब अहिले चाहिँ यो यति रेस्टमा छ कि कुरो छोडिदिनु कि सायद थाकै हुनसक्छ। यो हेर्नु त तपाईँले। उसले बनेको यो मैले हेर्दा हेर्दै बुनेको ऊ चाहिँ ऊ है। 1 2 3 4 5 कति धेरै छ। अहिले त अब गर्नु नसक्ने भइसक्यो, तर लास्टमा आएर रेस्ट भइसकेपछि यो बुढीको 16 मिनटको मेहनत मात्रै हेरौँ। हामीतिर चाहिँ यसलाई बुढी भन्छ। यस्तो अलिक टाढा लियो भने चाहिँ यस्तो देखिन्छ, किन भन्दाखेरि मैले यो घर अगाडि उसको सङ्घर्ष, उसको मेहनत, यो सायद अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड जस्तो देखिन्छ यसो हेर्दाखेरि, यो बनाएको चाहिँ होइन।
हेर्नुहोस्, उसले लगभग 16 मिनटमा बुनेको यो चाहिँ घर हो। एउटा यो उसले के अरे बुढी, तर यस्तो बाँच्छ, तर हामीतिर गाउँतिर बुढी भन्छन्, तर उसले चाहिँ 70 मिनट यत्रो घर बनाएर ट्याक्क आनन्दले ऊ अहिले चाहिँ रेस्टमा छ। यत्रो घर चाहिँ म उसले 1 2 3 4 ल कतिवटा उसले घर बुनेको छ हेर्नुहोस् है तपाईँले। ट्याक्कै बुनेको उसले समय पनि हेर्नुला। तर यस्तो अचम्म चाहिँ मैले फर्स्टमा कहिले पनि देखाएको थिएन अहिलेसम्म। तर चाहिँ म यहाँ प्रतिक्रिया के आउँछ भनेर म चाहिँ अहिले पनि सोचिरहेको छु। एउटा बाहिर मच्छर आएर आक्रमण गर्न खोज्दाखेरि प्रतिक्रिया दिइरहेको छ उसले पनि अहिले पनि। ए यो बाहिर घर अगाडि छाया जति आइरहेको छ त्यो चाहिँ यो उसले कभरेज नगरेर हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो चाहिँ अहिले पनि रेस्टमा छ। उसको पछाडिबाट आएको यो जुन चाहिँ घर बनिरहेछ, यो घर बनेको चाहिँ पछाडिबाटको यसरी घर बनाएको थियो, अहिले चाहिँ रेस्टमा छ। तर यसले उसले चाहिँ जम्मा 15-16 मिनटमा, अहिले मैले खिचिरहेको छु, 16 मिनटमा यत्रो यो बुनेर लगभग हाम्रो त लगभग यति काम गर्नलाई लगभग लाग्थ्यो र सायद कमसेकम 15-20 महिना नभएर 2-3 वर्ष लाग्थ्यो। तर उसले चाहिँ एकैपटक 15-16 मिनट अवधिमा ट्याक्कै म आउँदा बित्तिकै मैले देख्दा बित्तिकै मैले भिडियो गरेको थिएँ। अहिले पनि एक्सनमै छ, सायद सकिएर हो या त एक्स्ट्रा काहीँ प्लान छ उसको चाहिँ। अब फेरि त्यो म बोल्नु खोजिरहेको छ उसले चाहिँ, अब कता जाने भनेर। ऊ चाहिँ अब सेफ ल्यान्डिङ भयो भित्र आफ्नो उसमा चाहिँ म सुरक्षित कहाँ छु भन्ने कुरा हेरेर ऊ चाहिँ सुरक्षित भएको छ। अब चाहिँ उसले यत्रो यो सबै बुनेर एउटा बुढीले बुनेको यो हेर्नुहोस् है, यो 16 मिनटमा एउटा बुढीले बनेको यो पुरा भिडियो तपाईँले हेर्नुहोला होइन। ए यस्तो छ तपाईँ ट्याक्कै बनेर अहिले ऊ चाहिँ माथि यो घरभित्र, सायद म त्यो घर पनि देखाउँछु है। ऊ गएको बाटो चाहिँ यो हो। ऊ चाहिँ कसरी गएको रहेछ भनेर म तपाईँलाई देखाउँछु। ओह, यहाँभित्र यसरी बसिरहेको छ ट्याक्कै। ल तपाईँले यो पुरै हेर्नुहोला, त्यसपछि चाहिँ प्रतिक्रिया दिनुहोला। यसको चाहिँ गएको बाटो यो हो ट्याक्कै।